सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो परमेश्वर पारिवारिक परमेश्वर हुनुहुन्छ। हुन त धेरै धेरै प्रभुका जनहरूले भन्छन् परमेश्वरले किन मानिसलाई बनाउनु भयो, किनभने परमेश्वरको परिवार निर्माण गर्नको लागि भन्नुहुन्छ। हो कि होइन त्यो म जान्दिनँ, तर यति कुरा मलाई थाहा छ, परमेश्वरले पृथ्वी बनाउनु भयो, मानिसलाई दिनुभयो। किनभने स्वर्ग उहाँको वासस्थान हो। भजन सङ्ग्रहमा लेखेको छ त्यो, होइन? उहाँले मानिसलाई पृथ्वीको अधिकार चाहिँ मानिसलाई दिनुभयो, किनभने स्वर्ग के हुनेछ, स्वर्ग एकपल्ट फेरि अन्तमा परमेश्वरको वासस्थान पृथ्वीमा हुनेछ। किनभने त्यहाँ पृथ्वी चाहिँ एउटा परमेश्वरले एउटा उद्देश्यसँग बनाउनु भयो, एक तरिकाले कलोनी बनाउनु भयो परमेश्वरले पृथ्वीलाई। अनि यो पृथ्वीको शासन सबै कुराहरू मानिसलाई दिनुभयो, ताकि उहाँ परमेश्वरले पछि आएर उहाँ त्यो पृथ्वीमा के गर्न सकुन्, बास गर्न सकुन्। तर परमेश्वरले भनेको जस्तो मानिसले गरेन, किनभने मानिसमा आफ्नै फ्री will हुन्छ। फ्री will, तपाईँको आफ्नै सोच्ने अधिकार छ, शक्ति छ, अनि परमेश्वरले त्यो मन पराउनुहुन्छ। परमेश्वरलाई कठपुतली चाहिँदैन, नाच भन्दा नाच्ने, उठ भन्दा उठ्ने। परमेश्वरलाई कस्तो चाहिन्छ? आफ्नो विल पावरलाई, आफ्नो फ्री विललाई परमेश्वरको चरणमा ल्याएर परमेश्वरको इच्छामा हिँड्ने मानिसहरू। अनि त्यो मानिस आशिषित हुन्छ। त्यो मानिसले परमेश्वरको महिमा आफ्नो जीवनमा गर्न सक्छ। अनि परमेश्वरले त्यो मानिसको लागि योजना गर्नुभएको छ। तपाईँ जति येशूलाई विश्वास गर्ने हरेकलाई परमेश्वरले आफ्नो योजनामा राख्नु भएको छ। एक समय यो म आज जुन कुराहरू ल्याउँदैछु त्यो यस्तो समय थियो जहाँसुकै डर र त्रास थियो, अराजकता फैलिएको थियो। त्यति बेला यर्मिया जवान थियो, अगमबानी बोलिन्थ्यो। परमेश्वरले उनलाई विशेष इजरायललाई तिमीहरू बेबिलियन जानको लागि नडराऊ भनेर उत्साह गरे। परमेश्वरको योजना के थियो त? इजरायलले इजरायल जन्मेकोदेखि यता, मतलब इजरायल राष्ट्र जन्मेकोदेखि यता लगभग 430 वर्षमा एकपल्ट पनि इजरायलले सब्बात मानेको थिएन। सब्बात आज हामी नयाँ करारमा आएका छौँ, सब्बात मान्नु हुँदैन। सब्बात किन? सब्बात इजरायलको होइन, सब्बात परमेश्वरको हो। हामीले चाहे नचाहे पनि सब्बातका रिएक्सनहरू संसारमा भइरहन्छ। 7 दिनको एउटा 7 दिन पछाडि त्यहाँ 2 दिन सेमिता दिनहरू, 7 वर्ष सेमिता इयरहरू, त्यो भइरहन्छ, त्यो भइरहन्छ। किन? सब्बात यहुदीहरूको होइन, सब्बात परमेश्वरको हो। अनि यो सब्बात अनन्तकालसम्म हुनेछ भनेर लेखेको छ बाइबलमा। अनि बाइबलमा जहाँ जहाँ अनन्तकालसम्म होइन पछिसम्म, त्यसलाई प्रभु येशूले खारिज गर्नुहुन्न। किन? त्यसै कारण प्रभु येशूले पनि सब्बात मान्नुभयो। अनि सब्बात गएर 1000 वर्षको राज्यमा पनि हुन्छ। अनि इजरायललाई परमेश्वरले हरेक 7 वर्षमा 1 वर्ष सब्बातमा जमिनलाई के गर्ने, आराम दिनु भन्नुभएको थियो। आज कति हाम्रा थियोलोजियनहरूले, ठुल्ठुला पास्टरहरूले यो कुरा मान्दैन, तर बाइबलले भन्छ 400 वर्षमा 7 वर्ष गर्दाखेरि 70 वर्षसम्म के गर्नुपर्ने भयो, सब्बातको हुन्थ्यो। अनि परमेश्वरले के गर्नुभयो, इजरायललाई 70 वर्षसम्म बेबिलन पठाउनु भयो। तर यतापट्टि के भइरहेको थियो, सबै डराइरहेको थिए, बेबिलनमा गयौँ भने हामीलाई मार्छन्, हाम्रो देश इजरायलमा वापस हामी आउन पाउनेवाला छैनौँ, सबै अनि सबैजना इजरायल के अरे बेबिलन नजाने भनेर सबै डराइरहेका थिए। त्यति बेला परमेश्वरको आत्माले यर्मियालाई के भन्नुहुन्छ, भन् तिमीहरू जाऊ, पठाऊ तिनीहरूलाई, म 70 वर्ष पछाडि वापस यहाँ ल्याउने छु। मलाई अचम्म लाग्छ, बाइबलमा यशायामा लेखिएको छ परमेश्वरले अन्तको दिन सुरुदेखि नै घोषणा गर्नुहुन्छ। अनि यहाँ पनि पछि 70 वर्ष पछाडि वापस आउने कुराहरू सुरुदेखि नै उहाँले भन्नुभयो। अनि त्यहाँ के भन्नुहुन्छ भने 70 वर्षपछि तिमीहरू वापस आउनेछौ। अनि धेरै मानिसहरू डराए। तर यर्मियाले के भन्छ, तिमीहरू त्यहाँ जाऊ, घर बनाऊ, दाखबारी लगाऊ, एकदमै तिमीहरूले एउटा नर्मल लाइफ त्यहाँ बिताऊ, तर 70 वर्ष पछाडि परमेश्वरले वापस ल्याउनु हुनेछ। आज हामी पनि त्यो आत्मिक रूपमा त्यो अवस्थामा छौँ। हामी त्यो अवस्थामा।
परमेश्वरले जसरी यो यर्मियाद्वारा उनीहरूलाई भन्नुभयो, तिमीहरूको बारेमा जुन मेरो विचार छ, परमप्रभुले भन्नुहुन्छ, त्यो शान्तिको लागि हो, खराबीको लागि होइन। तिमीहरूलाई भविष्य र आशा दिनलाई हो। र तिमीहरूले मलाई पुकार्नेछौ र पुकार्नेछौ, तर तिमीहरू मेरो जानेछौ, मसँग प्रार्थना गर्नेछौ र तिमीहरूको कुरा म सुन्नेछु। अनि तिमीहरूले मलाई खोज्नेछौ, मलाई पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ। अनि तिमीहरूले सारा हृदयले खोज्यौ भने भेटाउनेछौ। आज यो तपाईँ र मेरो निम्ति हो। आज अघि हामीले पूर्व अवक्ताबाट सुन्यौँ, हाम्रो भविष्यको बारेमा कति हामी चिन्तित हुन्छौँ। हेर्नुहोस्, भविष्य वास्तवमा चिन्ता गर्ने कुरा हो। जो प्रभु येशूलाई विश्वास गर्दैन, जसले प्रभु येशूको योजना आफ्नो जीवनमा महसुस गर्दैन, अनुभव गर्दैन, उनको लागि भविष्य एकदमै चिन्ताजनक नै छ। मैले के गर्ने होला? म तपाईँलाई अर्को सेसनमा कुरा गर्नेछु, अहिले म त्यो सबै कुराहरू भन्दिनँ। हाम्रो भविष्य परमेश्वरको हातमा छ, किनभने जुन दिन तपाईँ र मैले प्रभु येशूलाई आफ्नो उद्धारकर्ता, आफ्नो मुक्तिदाता, मालिकको रूपमा आफ्नो जीवनमा अपनायौँ, त्यो दिनदेखि हाम्रो के भयो त? प्याराडाइम सिफ्ट भन्ने एउटा शब्द छ, एउटा परिवेश परिवर्तन, होइन, वातावरणको परिवर्तन। हामी जुन बाटो हिँडिरहेका थियौँ, हामीले के गर्यौँ त? त्यसलाई प्रभुको बाटोमा ल्यायौँ। अब जिम्मेवारी कसको हातमा गयो त? प्रभुको हातमा गयो। तपाईँ र म पछि के हुनेछौँ? तपाईँ र मेरो भविष्य के हुनेछ? हेर्नुहोस्, धेरै संसारमा अर्थविदहरू छ, इकोनोमिस्टहरू, अनि प्लानरहरू छ, योजनाविदहरू, जसले चाहिँ जहिले पनि जस्तै मलाई धरानमा पनि यस्ता योजनाविदहरूलाई उनीहरूले एकदमै धरानलाई वाचमा राखेको हुनसक्छ। धरानको देउरालीमा यति जनसङ्ख्या बढ्दैछ, उता घोपामा यतिको जनसङ्ख्या बढ्दैछ, अमरहाटमा यतिको जनसङ्ख्या बढ्दैछ, अनि यता बाँझोगरामा यतिको जनसङ्ख्या बढ्दैछ। अब यो जनसङ्ख्या बढेको हिसाबले अब हामीलाई कति पानी चाहिन्छ धरानलाई, यो जनसङ्ख्यालाई किप अन गर्नको लागि कति पानी चाहिन्छ, अनि यहाँको जनसङ्ख्यालाई हामीले यहाँ नै एउटा पावरको रूपमा अनि प्रोडक्ट गर्ने पावरको रूपमा हामीले किप अन गर्नको लागि कति जब चाहिन्छ हामीलाई। यो मलाई लाग्छ योजनाविदहरूले हेरिराखेको होला। अरू देशमा त्यस्तो हुन्छ। जस्तै म अहिले अमेरिकाको कुरा म तपाईँलाई भन्छु, अमेरिकाले जता पायो त्यतै घर बनाउँदैन। त्यहाँ सिटी हुन्छ, सिटीले के गर्छ त? कति घर बनाउने, सिटीले जहिले पनि मोनिटरिङ गरिरहेको हुन्छ, हामीलाई कति पावर चाहिन्छ अनि कति ग्यास चाहिन्छ। किनभने हाम्रो यहाँ एलपिजी ग्यासको हुन्छ, त्यस्तो हुँदैन उता। के हुन्छ, ग्यास पनि पाइपमा आउँछ, पानी पाइपमा आउँछ, बिजुली लाइनबाट पाइपबाटै आउँछ सबै। अनि कतिवटा घर बनाउने यो साल, अनि उनीहरूले सहरमा जनसङ्ख्या वृद्धि भइरहेको उनीहरूले मोनिटरिङ गरिरहेको हुन्छ, कति आउँदैछन् कति जाँदैछन् सबै हेरिरहेको हुन्छ। अनि कति घर चाहिन्छ हामीलाई नयाँ घरहरू, अनि नयाँ घर कति चाहिन्छ, नयाँ पावर ग्रिड कति चाहिन्छ, सबै उनीहरूले हेरिरहेको हुन्छ। अनि जब कति वर्ष पछाडि ल अब हामीलाई 300वटा घर चाहियो, कम्पनीलाई ठेक्का दिन्छ, घर बिक्री हुन थाल्छ। अनि घर खाली हुँदैन, किनभने त्यहाँको योजना गर्ने मान्छे सिटीले गर्ने। मलाई लाग्छ धरानमा पनि छ होला त्यस्तो। त्यहाँनिर पानीको हाहाकार हुँदैन, बिजुलीको हाहाकार हुँदैन, ग्यासको हाहाकार हुँदैन। इन्डक्टिभ चुल्हा पनि चलिरहेको हुन्छ, ग्यास पनि चलिरहेको हुन्छ, सबै कुराहरू किन वेल प्लान गरेको हुन्छ। मानिस नै यस्तो यतिको वेल प्लानर छ भने यो मानिस बनाउने परमेश्वर चाहिँ कति प्लानिङ गर्नुहुन्छ, होइन? यहाँ सुन किन चाहियो? भर्खर चाइनाले 600 कुनै कति मेट्रिक टन कति सुन पत्ता लगायो। यस चाइनाले सुन निकाल्यो भने सबै माथि डोमिनेट गर्छ। हामीलाई अब जहिले पनि हङकङको सुन राम्रो भन्छ, झन् चाइनाको झन् राम्रो भएर जान्छ। हेर्नुहोस् त, परमेश्वर सबै वेल प्लान गर्नुभएको छ। तपाईँ र मलाई चाहिने सुन, चाँदी, माइका, होइन, अनि अरू जति पनि मिनरलहरू सबै यहाँ हालिदिनु भएको छ। अब परमेश्वरले तेल कसरी हालिदिनु भयो? परमेश्वरले स्वर्गबाट तेल खन्याउनु भएन, तेलको आफ्नै प्रोडक्ट हुँदैन। अलरेडी यहाँ फोसाइल ओइल, यहाँनिर एकदमै हरियाली पृथ्वी प्रशस्त हरियाली थियो, त्यो सबै जल प्रलयको बेला सबै उहाँले माटोभित्र गाड्नुभयो, समयको अन्तरालमा सबै तेल बनेर आयो। हेर्नुहोस् त, परमेश्वर चाहिने सबै कुराहरू बनाइदिनु भयो। यो वेल प्लानर परमेश्वरले ख्रीष्ट येशू उहाँको छोरामा विश्वास गरेर आउनेहरूको लागि के भविष्य उहाँले वेल प्लान गर्नुहुन्न ल? हुन्न होला र? तर तपाईँ र मेरो अविश्वास छ। हामी बुढापाका भएपछि हाम्रो के सोचाइ हुन्छ भने अब कति वर्ष बाँच्छौँ र, अब त्यसै पनि अब हाम्रो दिन गयो। तर जवानहरूलाई त्यस्तो हुँदैन। के गर्ने? मलाई लाग्छ भविष्यप्रति कन्सियस चाहिँ हाम्रो पालाको भन्दा अहिलेको जवानहरू छ। अहिलेको जवानहरूलाई के भन्छ अहिलेको भाषामा? जेन जे होइन कि के हो? Gen net, net generation, generation net के भयो त्यो के भन्छ? अहिलेको जेनेरेसन झन् आफ्नो भविष्यप्रति चाहिँ एकदमै कन्सियस छ। हाम्रो पालामा के हुन्थ्यो, ल तिम्रो बिहे गर्नुपर्छ भने हो ल बिहे गर्ने अब। तर अहिलेको तिम्रो बिहे गर्नु कहाँ यति छिटो बिहे गर्ने, केही त गरेको छैन भन्छ। मेरो सानो छोरा त्यहाँ छ, बिहे गर्नु है केही त गरेको छैन भन्छ। मेरो 18 वर्षमा बिहे भएको, बिहे गर्ने हुन्छ ओके। अब अहिलेको 18 वर्षको लागि बिहे गर्ने त हैट के भन्छ? किन सबैलाई कन्सियस छ भविष्यप्रति। तर येशूलाई विश्वास गर्नेहरूले बुझ्नु पर्यो, तिम्रो निम्ति मैले सोच बनाएको छु। I have thought for you, not for evil, but for your good. भने तिम्रो निम्ति भलाइको लागि, खराबीको लागि होइन, मेरो के छ सोचाइ छ। परमेश्वर I am thinking, म सोच्दैछु तिमीहरूको निम्ति, तिमीहरूको भलाइको निम्ति। परमेश्वरलाई जनसङ्ख्याको समस्या हुँदैन। हेर्नुहोस्, 12 छोरा 13 नाति बुढोको धोक्रो काँधेमाथि हाम्रो हो। तर जब परमेश्वरमा आउँछौ, 12 छोरा 13 नाति बुढोको धोक्रो को माथि? परमेश्वरमाथि। उहाँले सक्नुहुन्छ, he is able, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तर हामी विश्वास गर्दैनौँ। हेर्नु, विश्वास गर्दैनौँ। हामी संसारमा आफ्नै तरिकाले, आफ्नै योजनाले हामी अगाडि बढ्न चाहन्छौँ। अनि आज क्रिस्चियनिटी किन फेलर? क्रिस्चियनिटी फेलर हो, सक्सेस छैन, फेलर। तर जो ख्रिस्टमा छ, उहाँले जसले ख्रिस्टलाई परमेश्वर हुनुहुन्छ विश्वास गर्छ, उहाँको आज्ञा पालन गर्छ, अनि तिनीहरू चाहिँ सक्सेसफुल हुन्छ। क्रिस्चियनिटी आफै फेलर, तर जसले परमेश्वरलाई विश्वास गर्छ तिनीहरू चाहिँ फेरि के हुन्छ? सक्सेसफुल हुन्छ। हेर्नु, त्यो कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नु पर्यो। अनि परमेश्वरलाई जसले हामीलाई भविष्य दिनुहुन्छ, जसले हामीलाई आशा दिनुहुन्छ, उहाँलाई हामीले विश्वास गर्नु पर्यो। किनभने हामी धेरै अगाडि गइसकेका छौँ, तर तपाईँहरू आउँदै हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँहरू आफ्नो चर्चको भविष्य हुनुहुन्छ। तपाईँहरू आफ्नो चर्चको भोलि भित्ताहरू हुनुहुन्छ अनि परमेश्वरको राज्यको तपाईँहरू भविष्य हुनुहुन्छ। अब तपाईँले अहिले संसारलाई हेरेर, आफ्नो पास्टरलाई हेरेर, अगुवाहरूलाई हेरेर निराश भएर तपाईँ तर्किनुभयो भने समस्या कसलाई हुन्छ? तपाईँलाई नै हुन्छ। हेर्नुहोस्, परमेश्वरको राज्यलाई हामी के गर्न सक्छौँ होला? सुस्त बनाउन सक्छौँ होला, तर परमेश्वरको राज्य कहिले रोकिँदैन, त्यो गएको गएकै हुन्छ। आज 2000 वर्षसम्म आउँदाखेरि परमेश्वरको राज्यलाई 300 एडीदेखि यता स्लो मोसनमा आयो परमेश्वरको राज्य। किन? शैतानले ठुलो बिउ मिसायो, आफ्नो बिउ, जसले के गर्दा त्यहाँका विश्वास त्यति बेला क्रिस्चियनहरू येशूलाई आराधना गर्दै गर्ने, येशूलाई पूजा गर्दै गर्ने। म आराधना भन्दा पनि ओरिजिनल वर्ड पूजै लाउन मनपर्छ, किनभने बुढापाकाले आराधना बुझ्दैन। हामी क्रिस्चियन अलिकति विकासै भएको छौँ।
मुक्ति भन्नुपर्ने उद्धार। नेपालको सेना म्यानमारमा उद्धारको लागि गएको छ। पूजा भन्नुपर्ने आराधना, पूजा भन्ने बित्तिकै हामी घन्टी हल्लाको सम्झन्छ, होइन। वर्सिप, आराधना, वर्सिपको आराधना भन्ने मात्र हुँदैन, पूजा हो ओरिजिनली। उहाँसँग हाम्रो निम्ति असल योजना र भविष्य छ, किनभने उहाँलाई कुनै कुराको घटी कमी हाम्रो जीवनमा हुन दिनुहुन्न। शर्त के छ? तपाईँ र म उहाँको योजनामा हिँड्नु पर्यो, उहाँको योजनामा हिँड्नु पर्यो। धेरैलाई लाग्छ होला यत्रो 2.5 बिलियन क्रिस्चियनलाई परमेश्वरले कसरी पाल्नु होला। परमेश्वरको हात छोटो छैन, अनि परमेश्वरमा रिसोर्सको कमी छैन। तर हामीमा के कमी छ? विश्वासको कमी छ। हामीमा के कमी छ? डिसिप्लिनको कमी छ। अनि हामीमा धेरै कमीहरू छ। यदि हामीले सुधारेर गयौँ भने हेर्नुहोस्, हामीलाई कुनै कुराको कमी हुन दिनुहुन्न। अब हामी जान सक्दैनौँ जहाँ तपाईँहरू जान सक्नुहुन्छ। परमेश्वरले जवान मानिसहरू हेर्दै हुनुहुन्छ। तपाईँले आफ्नो भूमिका परमेश्वरको राज्यमा के छ भन्ने थाहा पाउनुभयो भने तपाईँलाई कुनै कुराको कमी हुँदैन। उहाँलाई हामी भेट्दा कति वर्ष हुनुहुन्थ्यो होला? 14 वर्ष, 12-13 वर्षको हुनुहुन्थ्यो होला, 10 वर्षको। उहाँ मौवादेखि मेरो गाउँमा आउनुहुन्थ्यो, कतिपल्ट हामी सँगै हिँडेको छौँ। तर उहाँ जस्तो देख्नु त्यस्तै हुनुहुन्छ, अनुहार कति बदलिएको छैन। सानै मलाई त्यति बेला देखेको याद आउँछ। तर आज आएर 50औँ वर्ष पछाडि उहाँ एउटा ठुलो मण्डलीको पास्टर हुनुहुन्छ। उहाँले, मलाई थाहा छैन, उहाँले एक दिन म एउटा चर्चको पास्टर मात्र नभएर ज्योति मण्डली समूहको अध्यक्ष नै हुन्छु भनेर उहाँले सोच्नु भएको थियो? थिएन। परमेश्वरको काम हो। तपाईँले नसोचेको कुराहरू, नसोचेको कुराहरू, नआँटेको कुराहरू उहाँले त्यो बाटोमा तपाईँलाई हिँडाउनुहुन्छ। मेरो उमेरमा म 21 वर्षमा येशूलाई विश्वास गरेको, अनि विश्वास गरेको हप्ता दिनमा मैले जीवन येशूलाई दिएँ। के थाहा थिएन, 8 महिनासम्म क्रिस्चियन नभेटेर म चुरोट पनि पिउँथेँ, जाँड पनि खान्थेँ, थाहा थिएन, हुन्छ होला भनेर सोचेको थिएँ। अब सिनेमामा हेर्दाखेरि उता फादरले पनि रम खाएको देखिरहेको छ। म त फादर र क्रिस्चियन बेग्लै बेग्लै हुन्छ लागेको थिएन मलाई। पछि विश्वासी भेट्दा पो त्यस्तो रहेछ। मैले मेरो जीवन येशूलाई दिएँ। म अलिकति पढेर टाठो बाटो भएर धेरै पढ्ने भनेर सोचेको थिएँ सानोमा, तर 10 क्लास पुग्दाखेरि म पनि नास्तिकवादमा लागेँ, कम्युनिस्ट भएँ, बुर्जुवा शिक्षा, अनि हरेक कारबाही गर्न थालियो, पकडा परियो, पढ्ने दिन पनि सकियो मेरो। अब त्यहाँ पिएचडी गर्ने कुरा आएन। 10 क्लासमा 3 महिना जाँदै थिएँ, स्कुलै सकियो। अनि बाँकी समय यहीँ धरानमा पानी गुन्डा भएर बिताएँ। तपाईँलाई थाहा छ त्यो टावर, त्यहाँ वाच टावर, क्लक टावर, त्यसको छेउ मन्दिर छ नि, त्यहाँ 3 फुटको जोगी थियो। अनि एउटा बाँदर पाल्थ्यो, त्यसले माछुच्चा थियो, तर साँझै पछि गाँजा खान्थ्यौँ र ऊ र हाम्रो साथी थियो। गाँजा केटाहरू माथि साँगुरी धारा पानी यतापट्टि गएर गाँजाको फुल टिपेर ल्याउँथ्यो, अनि त्यसलाई दिन्थ्यो। अनि हाम्रो साथी जीवन त्यतापट्टि गयो। हेर्नुहोस्, पढेर ठुलो मान्छे हुने जीवन सकियो। तर येशूलाई विश्वास गरेपछि मेरो जीवन बदल्यो, मेरो जीवन बदल्यो। म एउटा लेखक बने, एउटा सेवक बने, संसार घुम्ने मानिस बने। तर मैले पढेको थिएँ। मेरो पढाइ सोच्नुहुन्छ नि, अब मलाई एमएबिएफ भन्नु मिल्दैन, भनेको मेट्रिक एपियर बट फेल अरे, त्यो पनि मिल्दैन। म त एपियरै गरिनँ मैले। जाँदा जाँदै मेरो पढाइ खुस्कियो। तर मैले येशूलाई विश्वास गरेँ। मैले कहिल्यै सोचेको थिइनँ म पास्टर हुन्छु होला, म स्पिकर हुन्छु होला, म राइटर बन्छु होला, मैले के सोचेको थिइनँ। तर एउटा कुरा, तपाईँले परमेश्वरमा आफ्नो जीवन सुम्पर्नुहोस्। अहिले आउनेछौँ। अनि परमेश्वरले तपाईँलाई सफल बनाउनुहुन्छ। तपाईँले व्यवस्थाको 28:6-8 हेर्नुभयो भने, तिमी भित्र आउँदा र बाहिर जाँदा तिमी आशिषित हुनेछौ।
अनि परमप्रभु परमेश्वरले तिम्रो शत्रुहरूलाई जो तिम्रो विरुद्धमा खडा हुन्छन् तिम्रो मुहारको अगाडि तिनीहरूलाई पराजित गर्नुहुनेछ। अनि तिनीहरू तिम्रो विरुद्धमा आउनेछन्, एक ठाउँबाट 10 ठाउँबाट भाग्नेछन्। धेरैपल्ट हामी त्यो सोच्दैनौँ। आपद विपद पऱ्यो भने हामी गुहार खोज्न जान्छौँ। परमेश्वरकोमा जानुभन्दा अगाडि गुहार हामी परमेश्वर यति मात्रै, परमेश्वर मलाई बचाउनुहोस् मात्र भन्छौँ हामी। तर हेर्नुहोस्, परमेश्वरको सुरक्षाको प्रोसेस त्यति परेको बेला गुहार्दा होइन, लाइफ स्टाइल हो। तपाईँको जीवन समर्पित छ भने त्यो अनुसार जिउन थाल्नुभयो भने परमेश्वरले तपाईँलाई सुरक्षा गर्न सक्नुहुन्छ। तर आफ्नै तरिकाले जिउने, आपद पऱ्यो हतपत घुँडा टेकेर प्रभु मलाई बचाउनुहोस्, त्यहाँ के हुन्छ त? त्यो सिस्टम खुस्किएको, नेटवर्क खुस्किएको घडी जस्तो, टाइम टेबल खुस्किएको घडी जस्तो, नेटवर्क खुस्किएको तपाईँको इन्टरनेट जस्तो भएर जान्छ। त्यसलाई फेरि रिबुट गर्नु पर्यो, त्यसलाई फेरि तपाईँले रिफ्रेस गर्नुपर्ने हुन्छ। त्यसलाई निभाएर, कम्प्युटर निभाएर अथवा मोबाइल ह्याङ्गिङ भएको जस्तो हुन्छ, तपाईँले निभाएर फेरि सुरुवात गर्नुपर्ने हुन्छ। जवान नानीहरू, तपाईँले परमेश्वरसँग तपाईँको हरेक जिम्मेवारीहरूमा, बोलावटमा अनि ट्यालेन्ट्समा, स्किल्समा, मतलब सिपमा, खुबीमा, हरेक कुरामा तपाईँ जिम्मेवार हुनुपर्छ। अघि हाम्रो वक्ता भाइले भन्नुभयो हैन, हामीसँग परमेश्वरले हामीलाई ट्यालेन्टहरू दिनुभएको छ, हामीले कसरी प्रयोग गर्छौँ? कसैलाई आराधक, कोही पुजारी, तर वास्तवमा हामी सबै आराधक हौँ। परमेश्वरले कसैलाई सिङ्गल आउट गर्नुभएको छैन आराधकको रूपमा। यहाँ कोयरमा उभिनेहरू मात्रै आराधक होइन, तपाईँ त्यहाँ खडा भएर आराधना गर्ने पनि आराधक हो। परमेश्वरले अलग गर्नुभएको छैन। यूहन्ना 4:22-23 उहाँलाई आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ र यस्तैलाई परमेश्वरले खोज्नुहुन्छ। अनि हामी राजकीय पुजारीहरू हौँ। हामी सबै जीवित परमेश्वरलाई येशूमा आराधना गर्ने हामी आराधकहरू हौँ। हामी सबै आराधकहरू, सबै हामी सबै राजकीय पुजारीहरू हौँ, चान्चुने पुजारी होइनौँ। किनभने पुजारी लेबीको कुलबाट मात्र हुन्थ्यो, तर हामी यहुदाको कुलबाट आएको कारण अनि प्रभु येशू पनि यहुदाको कुलबाट आएर पुजारी बन्नु भएको कारण हामी उहाँको जोइन्ट इयर्स, साझे हकवाला भएको कारण हामी पुजारीहरू हौँ। हामी सबै जीवित परमेश्वरका पूजा गर्ने मानिसहरू हौँ। अलि पूजा भन्न गाह्रो लाग्छ भने आराधना गर्ने मानिसहरू हौँ। हालेलुया, आमेन। तपाईँ र मैले जहिले पनि बुझ्नु पर्यो, हामी आराधक हौँ भने हाम्रो वस्त्र मलमल लाइननको सेतो लुगा हामीले लगाइरहेका छौँ। त्यो के हो त? धार्मिकताको लुगाहरू हौँ। हामी पुजारी हौँ भने पुजारीले पनि त्यही वस्त्र लगाइरहेका छौँ। अनि पुजारीको वस्त्र त्यो आराधकले लाउन पाउँदैन, अनि त्यो वस्त्र हामीले पहिरिरहेका छौँ। डुअल छौँ हामी, 2 in 1। हामी आराधक पनि हौँ अनि पुजारी पनि हौँ। किन? हामी पुरानो करारको लेबीको कुलबाट नभएर नयाँ करारमा यहुदाको कुलमा एडप्ट गरिएका छौँ, जोद्वारा हामी पुजारी पनि हौँ अनि हामी आराधकहरू पनि हौँ। अनि हामीले हाम्रो पोजिसनमा कन्सियस हुन आवश्यक छ। जवान नानीहरू, तपाईँ संसारमा हिँड्नुहुन्छ, तपाईँले आफूलाई को हुँ म केवल एउटा क्रिस्चियन मात्र होइन। क्रिस्चियन त कसले बनायो हामीलाई? प्रभुले बनाएको क्रिस्चियन हामीलाई कसले बनायो? हामी विश्वास गरेर क्रिस्चियन भएको हौँ? होइनौँ। हामीलाई संसारले क्रिस्चियन बनायो, तर प्रभुले त हामीलाई चेला बनाउनु भएको हो। जाओ चेला बनाऊ संसारको पल्लो छेउसम्म। तर विश्वास गर्नेहरू बढ्दै जाँदाखेरि के भयो त? एन्टिओकमा आएर तिनीहरूलाई क्रिस्चियन भने। संसारले हामीलाई क्रिस्चियन, तर परमेश्वरले हामीलाई चेला बनाउनु भएको हो। अनि चेलाले जहिले पनि के गर्छ त? आफूले सिकेको कुराहरू, आफ्नो गुरुको कुराहरू आफ्नो जीवनमा लागू गर्छ। तबसम्म तपाईँ चेला बन्नुहुन्न जबसम्म तपाईँले उहाँको वचनलाई आफ्नो जीवनमा लागू गर्नुहुन्न। Still you can be Christian. तपाईँ त क्रिस्चियन हुनु सक्नुहुन्छ, किन तपाईँलाई क्रिस्चियनको के लागेको छ? रङ लागेको छ। कस्तो रङ? शनिबार चर्च जाने, बाइबल बोक्ने, जय मसीह भन्ने, हालेलुया भन्ने। तपाईँलाई के लागेको छ? रङ लागेको छ। By that color you are known as a Christian. तर तपाईँलाई क्रिस्चियन भन्दैमा तपाईँ चेला बन्न सक्नुहुन्न। क्रिस्चियनहरू चेला बन्न नसकेको कारण के भएछ? प्रभुको बदनाम भइरहेको छ। जब चर्च गएर क्रिस्चियन भएको छ, गडबड गर्छ क्रिस्चियनले गर्यो भन्छ, गडबड गर्छ क्रिस्चियनले गर्यो भन्छ। हामी चेला हुनुपर्छ। अनि चेला हुनको लागि हाम्रो प्रभुको वचन हाम्रो जीवनमा लागू गर्नुपर्छ। अब हामी पाएकोहरू, हामी बुढेसकालमा गएको मान्छेहरूले भन्दा पनि संसार हल्लाउने क्यापासिटी तपाईँसँग छ। हेर्नुहोस्, धेरैपल्ट पवित्र आत्माको शक्ति भनेर हामीले नेचरलाई तोड्न सक्दैनौँ। अनि परमेश्वर रियालिटी, रियल टाइममा काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले म परमेश्वर हुँ, ममा सबै कुरा छ भनेर बुढो मान्छेलाई उहाँले माउन्ट एभरेस्ट चढाउनुहुन्न, किनभने उसको फोक्सोले काम दिँदैन। त्यो 28,000 मिटर कि फिट हो, 2800 मिटर होइन कि कति हो? 8,000 मिटर। अलि म म्याथमा कमजोर छु क्या, एसएलसी दिनै पाइनँ मैले, त्यो कारण कमजोर छु म। तर पनि A square plus 2AB plus B square चाहिँ आउँछ है, त्यो चाहिँ सिकाउनु सक्छु, त्यो फर्मुला चाहिँ, सिम्प्लिफिकेसन चाहिँ। तर हेर्नुहोस्, त्यो 8,000 मिटरमा बुढो मान्छेको फोक्सोले धान्दैन। अनि परमेश्वरले I am God, I can भनेर लानुहुन्न उहाँले। परमेश्वर रियलिस्टिक गड हुनुहुन्छ। तर जवानहरूको के छ त? फोक्सो नयाँ छ, परमेश्वरले जवानलाई लान सक्नुहुन्छ। हेर्नुहोस्, परमेश्वर रियलिस्टिक परमेश्वर हुनुहुन्छ। अनि आश्चर्य कर्म, धेरै विश्वासीले आश्चर्य कर्म कुरा गर्दै बुढापाकालाई हाम फलाउँछ, अनि बुढापाका उठेर आउँदैन। त्यस कारणले गर्दा परमेश्वर रियलिस्टिक हुनुहुन्छ। र परमेश्वरलाई मत्ती 25:23 तब हैन हामी उहाँले त्यहाँ पाउनुहुन्छ, परमेश्वरले तिनीहरूलाई ट्यालेन्टहरू दिनुभएको थियो धनी मान्छेले, ताकि त्यो चाहिँ वापस आउँदाखेरि त्यो उसले बुझाउनु पर्थ्यो। आज हामी सबैसँग ट्यालेन्ट छ, मसँग बजाउने ट्यालेन्ट छैन। ताली बजाउँदा पनि मिस गर्छु बिटिङ, ठ्याप गर्दा अर्को फ्याट्टै हानी पठाउँछु, तर मुख बजाउन सक्छु है म चाहिँ। फेरि मुख बजाउने मान्छे हो, ताली नबजाए पनि, बाजा नबजाए पनि। तर तपाईँहरू कति मुख बजाउने पनि हुनुहुन्छ, ताली बजाउने पनि हुनुहुन्छ, अनि गिटार पनि बजाउने, बाजा वाद्य वादन बजाउने हुनुहुन्छ। तपाईँको त्यो ट्यालेन्ट हो। अनि हेर्नुहोस्, अघि हामीले सुन्यौँ नि ब्यान्डको कुराहरू आयो, हरेक कुराहरू, हामीसँग भएको सबै ट्यालेन्टहरू परमेश्वरले हामीमा इन्भेस्ट गर्नुभएको हो। जवान छोराछोरीहरू, तपाईँ पढाइमा राम्रो हुनुहुन्छ, तिखो हुनुहुन्छ, सार्प हुनुहुन्छ भने तपाईँले बुझ्नुहोस्, परमेश्वरले तपाईँमा नलेज इन्भेस्ट गर्नुभएको छ, जुन नलेजद्वारा परमेश्वरले आफ्नो महिमा गर्न चाहनुहुन्छ। बाजा बजाउन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई इन्भेस्ट गर्नुभएको छ। मलाई एउटा समूह मनपर्छ, हामी जम्मैले एल सदै एल सदै भन्छौँ, प्रभुकै जनहरू हुन्। कतिले चाहिँ अलिकति चिढाउनको लागि अल्सेदाई भन्छ, पक्का पनि उनीहरू अल्सेदाई होइन, घुँडा टेकेर प्रार्थना गर्छन्। ट्याक्कै घुँडा टेकेर प्रार्थना गर्यो भने तपाईँहरू उङ्नुहुन्छ, उनीहरूले आमेनै भनेको हुँदैन। अल्सेदाई भन्न मिल्दैन। कतिले साइला दाई भन्छ, साइला दाईहरू ज्यादा बोल्छन्, म पनि साइला दाई हो, साइला दाईहरू ज्यादा बोल्छन्। हेर्नुहोस्, उनीहरूले आफ्नो सिप र कलालाई संसारमा प्रयोग गर्दैन। यति कि उनीहरूको डिभिडीहरू, गीतका डिभिडीहरू बिक्रीमा राख्दैन। अनि हाम्रो जातकोहरूले चाहिँ के गर्छन्, भिडियो डिभिडीहरू बिक्रीमा राख्छन्। यो त सेवकाको लागि गर्नु पर्यो नि भनेर राख्छन्, तर उनीहरूले राख्दैन। जसले राख्यो उनीहरूलाई फेरि गीत गाउनै दिएन आफ्नो पवित्र महासभामा। नाम भन्दिनँ, कति उहाँका त्यो समूहका दाजुभाइहरू जसले असल असल गीत नेपाली क्रिस्चियन जगतमा हिट हिट गीतहरू गाए, उनीहरूले त्यो व्यापारको लागि राखिदिएको थियो। अनि फर्केर जाँदा कालिम्पोङको पवित्र महासभामा उनीहरूले गाउने मौकै पाएन। किन? तिमीले तिम्रो कलालाई व्यापारमा लगायो। हालेलुया। आज हामी क्रिस्चियनहरूले नाम र दाममा अघि बढ्छौँ। हामी बुढापाका त बढ्दैनौँ, जवानहरू they want to be known, होइन, चिनिएको चाहन्छ उनीहरू। आफ्नो पहिचान एउटा गायकको रूपमा, एउटा वाद्यवादकको रूपमा पहिचान बनाउन चाहन्छन्। तर हेर्नुहोस्, परमेश्वरमा तपाईँले जीवन दिनुभएको छ भने पर्खिनुहोस्, पर्खिनुहोस्, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई चिनाउनुहुन्छ। तर तपाईँले धैर्य धारण गर्नु पर्यो। धैर्य धारण गर्नु भनेको एउटा आत्माको फल हो। जब तपाईँले धैर्य धारण गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, कनेक्सनहरू दिनुहुन्छ, कन्ट्र्याक्टहरू दिनुहुन्छ। अघि मलाई साह्रै राम्रो लाग्यो, हाम्रो अघिको वक्ताले भन्नुभयो, देंगे त लेंगे, होइन, नहीं देंगे त चलेंगे, कसो भन्नु त्यो चाहिँ मैले त्यो पार्ट चाहिँ मिस गरेको छु। देंगे त लेंगे। अनि म भाजे भन्छ लेकिन हम डिमान्ड नहीं करेंगे, म भाजे त्यो भन्थ्यो होला, देंगे त लेंगे लेकिन डिमान्ड नहीं करेंगे। हेर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले कलाहरू, खुबीहरू, सिपहरू हरेक कुरा इन्भेस्टमेन्ट गर्नुहुन्छ हामी क्रिस्चियन जवानहरूलाई, ताकि परमेश्वरले तपाईँले जसरी तपाईँको सर्टेन 10 माइल होला, 20 माइल होला, तपाईँको डिस्टेन्स हेर्ने तपाईँको पावर होला आँखाको, तर परमेश्वरले तपाईँको देख्ने होइन, इन्भिजिबल, नियर फ्युचर होइन, फार फ्युचर उहाँले देख्नुहुन्छ हाम्रो जीवनको। मैले यीशुलाई 21 वर्षमा विश्वास गरेको थिएँ। उहाँको बारेमा फिल्ममा के केमा मैले 10-11 वर्षदेखि नै देखेको थिएँ, हेर्थेँ म। 11 वर्षको हुँदा हङकङमा हुँदाखेरि मलाई एउटा साथीले, मेरो बुवा क्याप्टेन हुनुहुन्थ्यो, लेफ्टेन्टको छोराले चाहिँ बक्समा थुनिदिएर भाग्यो। यो क्याप्टेनको छोरा भनेर थुनिदिएको हो कि के न के थुनिदिएर भाग्यो। हामी ढ्याङढ्याङ बाजी खेल्दै थियौँ, लुक्ने बाजी नि, नेपालीमा तेल कासा भन्दो रहेछ, अङ्ग्रेजीमा के भन्छ, पिकाबु होला, थाहा छैन मलाई। भाग्यो। आइतबारको दिन कोही पनि ब्यारेकमा हुँदैन, सबै फेमनिङ बजारमा सपिङमा गएको हुन्छ। अनि म थुनिएँ। अनि मैले फिल्ममा अल्लाह देखेको थिएँ, अल्लाह पनि पुकारे, बुद्ध पनि पुकारे, तुमी हो माता तुमी हो पिता गीत पनि गाएँ। किन हामी गोर्खा चिल्ड्रन स्कुलमा गाउनु पर्थ्यो, मर्ता है त क्या नहीं करता भन्ने पुगेर सबै पुकारे। अनि मैले यीशुलाई पनि पुकारेँ, किन सिनेमामा हेरेको थिएँ नि त। त्यति नै बेला दार्जिलिङको एउटा टिचर, कान नराम्रो नसुन्ने, विलियम राई भन्ने, सुतिरहेर चाहिँ आइतबार कहाँ कहाँ आवाज सुनेछ उसले, अनि राम्रो सुनेछ बुढोले। अनि हियरिङ एड लगायो। त्यति बेलाको हियरिङ एड अहिलेको जस्तो राम्रो हुँदैन थियो। अनि गर्दा त माथि क्याप्टेनको क्वार्टरमा आवाज आउँदैछ गएछ। अनि हेलो गरेर मैले कता कता सुने, म त पसिनाले खल खल भएको थिएँ त्यो बक्समा, 5-6 प्लाईको बक्स थियो त्यो। अनि कति लात्ताले हान्दा पनि भत्किँदैन। अनि त्यहाँदेखि भरे खोल्यो, उसले खोल्दा म हिउँमा डुबाएको जस्तो भएको थिएँ। म बाँचेँ। पछि थाहा पाएँ परमेश्वरले मेरो जीवनको निम्ति योजना गर्नुभएको रहेछ। येशूलाई मैले 10-11 वर्षपछि मात्रै विश्वास गरेँ, तर अहेड अफ टाइम उहाँले मलाई बचाउनु भयो एउटा क्रिस्चियनको हातबाट, म बाँचेँ। हेर्नुहोस्, परमेश्वरसँग योजना छ। परमेश्वरले डट्सहरूलाई उहाँले के गर्नुहुन्छ? कनेक्ट गर्नुहुन्छ हाम्रो जीवनमा। तपाईँले येशूलाई विश्वास गर्नुभयो र तपाईँ वचन अनुसार हिँड्न थाल्नुभयो, प्रार्थनामा जिउन थाल्नुभयो, परमेश्वरले तपाईँको निम्ति डट्सहरू कनेक्ट गर्न थाल्नुहुन्छ। तपाईँले विश्वास गर्नुपर्छ। हेर्नुहोस्, अनि सङ्गतले के गर्छ? बाइबलमा कोरिन्थी 1 अध्यायको 15:33 होसियार रहो, खराब सङ्गतले असल चालचलन बिगार्छ। तपाईँको ख्रिस्टको चालचलन, वचनमा हिँड्ने चालचलन, तपाईँको खराब सङ्गत, तपाईँको खराब सङ्गतिको कारण त्यसले तपाईँको डट्सहरू र परमेश्वरले कनेक्ट गरेको डट्सहरूलाई तपाईँले बुझ्न सक्नुहुन्न। तिनीहरू जब मिस्ट्री बनेर जान्छ। इभन पवित्र आत्माले पनि तपाईँलाई ब्रिफ गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? तपाईँ रिसिभ गर्ने पोजिसनमा हुनुहुन्न। आज धेरै 90% क्रिस्चियनहरू त्यस्तो हुन्छ। इभन मलाई गजब लाग्छ, प्रोफेटहरू पनि त्यस्तोमा हुन्छ। प्रोफेटहरूले पनि त्यो परमेश्वरले कनेक्ट गरेको डट्सहरूलाई रिड गर्न सक्दैन। त्यसै कारण प्रोफेसरहरू मिस खान्छ। इन्डिया र नेपालको प्रोफेटहरू मात्रै नै, इभन अमेरिकाको प्रोफेटहरू पनि। एउटा प्रोफेटले सबैको अगाडि उभिएर माफी माग्यो, I am very sorry, please forgive me, मैले गरेको भविष्यवाणीहरू सबै पुरा भएन, किन मैले मिस गरेँ। त्यो प्रोफेटलाई म दाद दिन्छु। त्यत्तिको हिम्मत गर्नुपर्छ। गल्ती गरियो भने I am sorry भन्न सक्नुपर्छ। धेरै प्रोफेटले गर्दैन, किनभने त्यो डट्सहरू मिस गर्छ। किनभने लाइफ स्टाइलले, फेलोसिपले कसरी जिरहेको त्यसमा असर पार्छ। जवानहरू, नानीहरू, अनि परमेश्वरलाई हरेक आफ्नो काममा इन्भल्भ गर्नुहोस्। इन्भल्भ तपाईँले भजन सङ्ग्रह 37:3 र 5 परमप्रभुलाई भरोसा गर र असल काम गर, जमिन देशमा रह र उहाँको विश्वसनीयतामा आफूलाई हुर्काऊ, विश्वसनीयतामा हुर्काऊ र परमप्रभुमा रमाऊ र उहाँले तिम्रो हृदयको इच्छाहरूलाई पुरा ल्याउनुहुनेछ, पुरा गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुमा समर्पण गर र उहाँमा भरोसा गर र उहाँले ती सबै कुराहरू जीवनमा, तपाईँको जीवनमा ल्याइदिनुहुनेछ। के छ त? आफ्नो मार्गलाई उहाँमा समर्पण गर। यसको मतलब के हो? तपाईँले आफ्नो बाटो, आफ्नो मार्ग उहाँमा समर्पण गर्नु भनेको तपाईँको हरेक योजनाहरू, तपाईँको योजनामा परमेश्वरलाई समावेश गर्नु हो। आज एउटा प्रब्लम भनौँ, म अलिकति त्यसमा चाहिँ हाँकी भन्छु। त्यो चाहिँ के भन्दाखेरि जवानहरूले आफ्नो व्यक्तिगत छनौटमा जब तपाईँले चोइस बनाउनुहुन्छ, तपाईँले परमेश्वरलाई त्यहाँ समावेश गर्नुहोस्, इन्क्लुड गर्नुहोस्। त्यसको भनाइको मतलब जब तपाईँ लभ अफेयर गर्न आँट्नु भएको छ, इन्क्लुड गड, हैन? तपाईँ लभ गर्न आँट्नु भएको छ कुनै बहिनीसँग, कुनै भाइसँग, परमेश्वरलाई त्यहाँ इन्क्लुड गर्नुहोस्, हैन? तपाईँले भन्नुहोस्, परमेश्वर के ऊ मेरो भविष्यको करौँ हो? परमेश्वर के ऊ मेरो भविष्यको मेरुदण्ड हो? के मेरो जीवन साथी हो ऊ? यस्तो नभन्नुहोस्, हैन? ऊ एकदमै ब्युटी छ नि हौ परमेश्वर, ऊ चाहिँ हो मैले खोजेको नभन्नुहोस्। न तपाईँ पनि गीत गाउने पुग्नुहुनेछ, उनी के भएको के भएको, अब म त हेरेको हेरेकै भएको भन्ने त्यो गाउनेवालामा पर्नुहुन्छ। छोरीहरूले पनि तपाईँको हरेक कुरामा प्रभुलाई के गर्नुहोस्, इन्क्लुड गर्नुहोस्। हरेक निर्णयमा, छनौटमा प्रभु यो के तपाईँको इच्छा हो? यो दाईलाई म प्रेम गर्छु, के ऊ मेरो जीवन साथी हो? के उसले मलाई प्रेम गर्छ? के पछि के म नानीको आमा भएर बसेको बेलामा उसले मलाई धोका दिँदैन? तपाईँले प्रभुलाई सोध्नुहोस्। तपाईँको हरेक योजनामा प्रभुलाई इन्क्लुड गर्नुहोस्। आज क्रिस्चियनिटी किन फेल हुन्छ? क्रिस्चियनहरूले आफ्नो योजनामा परमेश्वरलाई समावेश गर्दैन, सबै आफै गर्न चाहन्छ, आफ्नै सुझबुझमा भर पर्छ। बाइबलमा भन्छ, जो आफ्नो ज्ञानमा, आफ्नो सुझबुझमा भर पर्छ त्यो श्रापित हुनेछ। मेरो जीवनमा मैले येशूलाई विश्वास गरेको 47 इयर्स भयो, होइन? 47 त बिहे गरेको पो रहेछ, सरी।
45 इयर्स। किन म 47 इयर्स भन्छ? किनभने 50 इयर्स नजिक आउँदैछ हाम्रो विवाहको। अनि मेरो श्रीमती र मेरो विवाहमा हाम्रो 50th के भन्छ, के जुबली अरे त्यो गोल्डन जुबली चाहिँ हामी हवाईमा बिताउने विचारमा छौँ। अनि मेरो छोराहरूलाई ल पैसा जम्मा गरिदेऊ है, हामी हाम्रो गोल्डन जुब्ली चाहिँ हवाईमा बिताउँछौँ। अनि कतिले खर्च ज्यादा हुन्छ नेपालमै बिताउनु पर्छ भन्दैछ। एनिवे, मैले येशूलाई विश्वास गरेको 45 इयर्स भएछ। 45 इयर्समा जहिले तहिले म सगरमाथाको टुप्पामा हिँडिनँ, स्पिरिचुअल हाइटमा हिँडिनँ, म स्पिरिचुअल खोजमा पनि गर्जमा पनि झरेको छु। उत्तर चढाउहरू जीवनमा भइरहन्छ। यो होइन कि जस्तै माउन्ट एभरेस्टको टुप्पामा कोही पनि मोर देन 10 मिनट्स बस्नु सक्दैन। दुई तिनवटा कुराहरू, एउटा माउन्ट एभरेस्टको क्लाइमेट अथवा त्यहाँको क्लाइमेट भनौँ, त्यो अनप्रेडिक्टेबल छ। त्यो अहिले हावा चल्दैछ भने एकछिनमा हावा चलिहाल्छ, स्नो स्टर्म आउँछ होइन, त्यहाँ तुफान आउँछ, मान्छे उडाएर कहाँ पुऱ्याइदिन्छ। अर्को कुरा ट्राफिक, हेभी ट्राफिक हुन्छ, किनभने आफू माउन्ट एभरेस्टमा चढे फोटो खिचेर झरिहाल्ने हो, किनभने अर्को अर्को झन्डा बोकेर आउँदै गरेको हुन्छ, यत्तिकै चढ्नेहरू लाइन लागिरहेको हुन्छ माउन्ट एभरेस्टको टुप्पामा। हेर्नुहोस्, सधैँभर बस्न सक्दैन। हामी प्रभुका जनहरू पनि सफलतामा, हाइलाइटमा, हेडेजमा सधैँभर हुँदैनौँ। हामी के हुन्छ, हामी टाइम टु टाइम आफूलाई के गरिरहनुपर्छ, रिट्रोस्पेक्ट भन्छ नि, अनि एउटा आफूलाई जाँचिरहनु पर्ने हुन्छ। किनभने हामीलाई त्यो टपमा बसिरहन नदिनको लागि शैतान हाम्रो पछाडि एक तिहाई दुष्ट आत्माका दूतहरू लिएर पछाडि परेको छ। यदि हामीले आफूलाई रिफ्लेक्ट गरिराखेनौँ भने, वचनमा जिराखेनौँ भने, आज्ञा पालनमा हिँडिराखेनौँ भने कुनै पनि समय त्यसले हामीलाई गिराउँछ। अहिले भर्खर हामीले न्युजहरू सुनिरहेका छौँ नि, ठुलो ठुलो अगमवक्ता, नाम चलेको अगमवक्ता अहिले जेलमा छ अरे। अनि कति क्रिस्चियनहरू रमाउँछ त्यो अगमवक्ता जेलमा गयो भने, कतिले यस्तो गर्यो उस्तो गर्यो, नेपालमा आयो उस्तो। No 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 no, हामी कुनै प्रभुको दास लड्यो भने, कुनै प्रभुको दास समस्यामा पऱ्यो भने तपाईँ र मैले थाहा पाउनुपर्छ, हामी पनि शरीरमा छौँ, हामी पनि ढल्न सक्छौँ, लड्न सक्छौँ। अनि हामी होसियार हुनुपर्छ र हामीले उसको लागि प्रार्थना गर्नुपर्छ, क्षमाको हृदय लिनुपर्छ। धेरै वर्ष अगाडि जिम्मी स्वाजट भन्ने प्रभुको दास, जिम्मी स्वाजट बाइबल कलेज थियो, ठुलो ठुलो क्रुसेडमा ऊ बोल्थ्यो। उसले ठ्याक्क उसको क्रुसेडमा ठुलो पियानो हुन्थ्यो, पियानो ल्याएर बजाउन थालेपछि भूत आत्माहरू लड्न थाल्थे, चिच्याउँदै भाग्न थाल्थे, मानिसहरू निको हुन्थे। तर उसलाई बेविचारमा पक्ड्यो, एकपल्ट होइन तिन तिनपल्ट। उसको सपोर्टरहरू गुमायो, उसको प्रार्थना मित्रहरू गुमायो। तर त्यो प्रभुको दास रुँदै पश्चाताप गर्यो। अनि एकजना पत्रकारले बिल्ली ग्राहमलाई गएर सोध्यो, त्यो मान्छे यस्तो भयङ्कर, यस्तो गर्थ्यो, उस्तो गर्थ्यो, यहाँ गर्थ्यो, त्यहाँ गर्थ्यो, तपाईँको के विचार छ, तपाईँको भनाइ के छ? उसले के भनेन, बिल्ली ग्राहमले भन्यो, ऊ प्रभुको दास थियो, उसले ठुलो काम गर्यो, ठुलो प्रभुको दास हो। त्यो ठुलो प्रभुको दास लड्छ भने हामीले होसियार गर्नुपर्छ। आफ्नो ओपिनियनहरू दिनुभन्दा पहिले म कुन जमिनमा उभिएको छु भनेर हामी होसियार हुनुपर्छ भने जवान छोराछोरीहरू, तपाईँ र हामी जहिले पनि याद गर्नुपर्छ। अघि हामीले सुन्यौँ, मानिसको पछि कुद्ने होइन, कसको पछि कुद्ने? येशूको पछि कुद्ने। अनि येशूको पछि कुद्ने जहिले पनि परमेश्वरको वचनमा हेर्छ। किनभने बाइबलले भन्छ, तपाईँको वचन मेरो खुट्टाको बत्ती र मेरो मार्गको उज्यालो हो। मान्छेको पछि कुद्ने के हुन्छ? अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ? दुवै लड्छ। कति समय छ? भइसक्यो? सक्यो? कति नराम्रो है, सकि पो गएछ, मेरो सकिगएछ। अब बडो दुःख लाग्यो मलाई, भन्नु धेरै थियो सकि। एनिवे, मेरो भनाइको छोटकारीमा हामी जवानहरूले या नम्बर 1 याद गर्नुहोस्, मेरो निम्ति परमेश्वरसँग योजना छ। अनि उहाँले मेरो निम्ति आफ्नो योजना लागू गर्नका लागि उहाँले डट्सहरू कनेक्ट गर्नुहुन्छ, थोप्लाहरू जोड्नुहुन्छ, घटनाक्रमहरू जोड्नुहुन्छ, जोद्वारा तपाईँलाई उहाँले आफ्नो योजनामा प्रकट गरिदिनुहुन्छ। नम्बर 2, तपाईँले याद गर्नुहोस्, उहाँको वचनमा जिउने, उहाँको वचनमा हिँड्ने। संसारको नकल नगर्नुहोस्, संसार बितेर जान्छ, संसार बितेर जान्छ। संसार तपाईँले देखेको संसार मलाई जहाँसम्म लाग्छ प्रभु आउनु ढिलाउनु भयो भने मलाई त लाग्छ प्रभु त हामी जीवित हुँदै आउनुहुनेछ भन्ने मलाई निश्चित लाग्छ। हेर्नुहोस् त, यो हप्तामा कतिवटा भूकम्प गयो। यो हप्ताभित्रमा म्यानमारको भूकम्पको कुरा गर्दै थियौँ, अचानक अब साउथ अफ्रिकामा गयो, त्यो पनि 7 रेक्टर स्केलको। अनि त्यहाँको हल्ला सेलेको थिएन, जापानमा 7 रेक्टर स्केलको। अनि हिजो अस्ति काठमाडौँमा हामीले एउटा कार्यक्रम गरेका थियौँ परमेश्वरको टाइम टेबलको बारेमा। अनि वक्ताले भन्थ्यो 9 र 10 को भूकम्प आउँदैछ। 9 र 10 को भूकम्प आयो भने सबै माथि नाङ्लोमा चामल चालेको जस्तो हुन्छ, आउँदैछ। उसले यो दिन त्यो दिन भनेन, ऊ परमेश्वरको टाइम हेर्ने हो, टाइमिङ हेर्ने हो। परमेश्वरको क्यालेन्डर उसँग छ, क्यालेन्डर हेर्ने उसले, यो बेलामा यस्तो भएको थियो, अब यो बेलामा यस्तो हुन्छ भनेर क्यालेन्डर हेर्ने हो। उसले भन्यो 9 र 10 को आउँदैछ। यो सबै कुरा के अन्तको दिनमा लडाइँ र लडाइँको हल्ला, भूकम्प, अनिकाल दुनियाँ हुनेछ। भूकम्प कति चाँडो हुँदैछ, लडाइँ कसरी आउँदैछ, अनि जातिको विरुद्ध जाति। अब हामी जाति बिर्सने भयौँ भनेको त जातिप्रति झन् जाति मान्ने, जातीयता मान्ने मानिसहरू बन्दै जाँदैछ हाम्रो समाजहरू। मुखले चाहिँ छैन भन्छ, बाहिर भित्री चाहिँ कस्तो डरलाग्दो कुराहरू भएछ, लडाइँका कुराहरू। यो सबै हेर्दाखेरि हाम्रै समयमा प्रभु दुलही लिनु आउनुहुन्छ। यदि आउनु भएन भने तपाईँको पालामा आउनुहुन्छ, तर त्यति बेला तपाईँ वचनमा जिउनुभयो भने मात्र तपाईँ त्यो सामना गर्न सक्नुहुनेछ। अर्को कुरा मैले भन्नु खोजेको, तपाईँले थाहा गर्नु पर्यो, म यो संसारमा परमेश्वरको राज्यको प्रतिनिधि हुँ भनेर। किन परमेश्वरको जनहरूको राष्ट्रियता हुँदैन, राष्ट्रियता हुँदैन। किन हामी स्वर्गीय नागरिकहरू हौँ। राष्ट्रियता हुँदैन भन्नुको अर्थ के भन्दा हामी सबै राष्ट्रको मानिसहरू दाजुभाइ दिदीबहिनीहरू हौँ। हाम्रो राष्ट्रियता के त स्वर्ग हो। त्यो परमेश्वरले तपाईँहरूलाई उहाँको राज्यमा डोरा नयाँ योजनाहरू प्रकट गरिदिउन् भनी तपाईँहरूलाई भन्न चाहन्छु।